विविध कार्यक्रमहरूको संगालो सप्तरंगी। सप्तरंगी। नमस्कार। दूरदर्शन केन्द्र जलपाइगुडी अन्तर्गत डीडी बाङ्लाद्वारा साप्ताहिक रूपमा प्रसारण गरिने श्रृङ्खला सप्तरङ्गीमा यहाँहरू सबैलाई सहार्दिक स्वागत अनि न्यानो अभिवादन। सप्तरङ्गी कार्यक्रम दिन प्रतिदिन जनमानसमा अति नै लोकप्रिय अनि चर्चित बन्दै गइरहेको छ। हजुरको कार्यक्रमको प्रस्तुता म महेन्द्र थापा। यो साप्ताहिक कार्यक्रम नव प्रतिभाहरूको निमित्त एउटा भर्याङ नै मान्न सकिन्छ। यस भर्याङमा उक्लनका निम्ति धेरै मेहनत, सङ्घर्ष, परिश्रमको आवश्यकता पर्छ। यस्तै खरसाङका नवोदित गायिका सुवासना रसाइलीको यो पहिलो प्रस्तुति।
जमाने से कहानी है सुना रही आकाशवाणी। फिर आया एंटरटेनमेंट का रेवोल्यूशन, जब कोने कोने पहुंचा दूरदर्शन। कहानी नहीं बदली, स्टाइल गया है बदल। जो कहानियां हम सुनते आए, देखते आए, अब वही वैसी ही कहानी सुनाएगा digital.
Download Waves app now and watch for free.
सङ्गीत त्यो लयात्मक, कोमल र मिठो आवाज हो जसले हृदयको तारलाई चट्ट छोएर मनमस्तिष्कलाई सुखद कल्पनाको लहरभित्र स्थापित गर्न सकिन्छ। यस्तै स्थापित कलाकारहरूको कुरा गर्न पर्दा स्वर सम्राज्ञी अरुणा लामा, दिलमाया खाती, दावा ग्याल्मो, हिरा रसाइली, डेजी बराइली आज नेपाली साङ्गीतिक आकाशमा स्थापित छन्। उनीले गाएका गीतहरू जनमानसमा जनप्रिय छन्, कालजयी रहिआएका छन् अनि कर्णप्रिय रहिआएका छन्। यस्तै सुवासना रसाइलीले 2005 यता गीती गुञ्ज सङ्गीत महाविद्यालयमा गायनको प्रशिक्षण तालिम लिइरहेकी छिन्। ल आउनुहोस् सुवासना रसाइलीको यो दोस्रो प्रस्तुति।
यहाँ फुल नखिलेछ, बहराउन नै भुलेछ। यहाँ चोट दुखेकै छ, तर सहन परेकै छ। उइलिरहेको जीवन उइलाइरहला सदा, उइलिरहेको जीवन उइलाइरहला सदा। यहाँ कै जिउनसम्म सासले बसा पाउला। खोजिरहेछ प्राणले कहाँ आडी देख्ने ठाउँ। यहाँ चोट दुखेकै छ, तर सहन परेकै छ। खुसी चाहने जीवन बिरह साचिरहेछ, खुसी चाहने जीवन बिरह साचिरहेछ। अकेला पर्ने यौवन उदास उदास बनेछ। उजाड जाडो बागमा एक जीवन रोइरहेछ। यहाँ चोट दुखेकै छ, तर सहन परेकै छ। यहाँ फुल नखिलेछ।
भनौँ जीवनको कुनै पनि विधा होस्, चाहे त्यो भाषा, साहित्य, संस्कृति, कला, शिक्षा अर्थात् राजनीति नै होस्, यसको निम्ति मानिसलाई मेहनत, परिश्रम, सङ्घर्ष, धैर्यताको आवश्यकता पर्छ। जीवनमा उतार चढाव, शान्ति अशान्ति, सुख शान्ति हुँदै जान्छ जीवनमा, तरै पनि सङ्घर्ष गरेर निचोडमा आइपुग्न नै स्थापित बन्न सक्छ अनि सफलता हासिल गर्न सक्छ। र सफलताको कारणको निम्ति हामी प्रत्येकले कुनै पनि विधा होस् यसमा डुब्न आवश्यक छ। र हामी आशा साँच्छौँ सुवासना रसाइलीले यसरी नै प्रशिक्षण लिए पश्चात साङ्गीतिक यात्रामा निरन्तरता दिन सकियो भने भोलिको दिनमा उसले साँच्चै नै नेपाली गीत सङ्गीतको आकाशमा सुवासना नै छर्न सकिन्छ। त दर्शकवृन्द, अबको क्रममा हजुर समक्ष सुवासना रसाइलीको यो तेस्रो प्रस्तुति।
एक जमाने से कहानी है सुना रही आकाशवाणी, फिर आया एंटरटेनमेंट का रेवोल्यूशन, जब कोने कोने पहुंचा दूरदर्शन। कहानी नहीं बदली, स्टाइल गया है बदल। जो कहानियां हम सुनते आए, देखते आए, अब वही वैसी ही कहानी सुनाएगा digital.
Download Waves app now and watch for free.
र हामी आशा साँच्छौँ खरसाङ निवासी सुवासना रसाइलीले पनि यी कुराहरूलाई ध्यान पुर्याए भविष्य पक्कै पनि उज्जवल छ भन्नमा दुई मत नहोला। ल त दर्शक महानुभाव, आउनुहोस् सुवासना रसाइलीको यो अघिल्लो प्रस्तुति।
दर्शक महानुभाव, सङ्गीत अनुरागी जनमानस, खरसाङ निवासी सुवासना रसाइलीको यो अन्तिम प्रस्तुति तपाईलाई के कस्तो लाग्यो? आशा साँचौँ तपाईहरूको न्यानो आशीर्वाद मायाले सुवासनाले साङ्गीतिक आकाशमा यसरी नै सुवासना छर्दै जाउन्। अबको क्रममा सप्तरङ्गीको अघिल्लो क्रम हामी माझ रहेको छ नृत्यको संसारतर्फ। हामी नेपाली समुदायमा विभिन्न जात जाति, भाषा, साहित्य, संस्कृति, कला, परम्परा, रीतिरिवाज आफ्नै रहिआएको छ र नै त हामी नेपाली जाति भन्नमा गर्व गर्छौँ। यिनै जातिमध्ये एक जाति हो मगर जाति, जो जाति बहादुरी, साहसी, परिश्रमी अनि नुनको सोझो जाति रहेको छ। परापूर्व कालमा यी मगर जाति अति नै मेहनत गर्थे अरे अनि साँझ पख गाउँघरका छरछिमेकहरू, गाउँलेहरू एउटा आँगनमा भेला भएर धुनी ताप्ने गर्थे अरे, जहाँ उनीहरूले आफ्नो दुखेसो बिसाउन सकोस्, खुसियालीहरू बाँड्न सकोस्। अनि गाउँमा हो हल्ला नै गर्थे अरे, ल हे धुनी ताप्न जाउँ भनेर। अनि सबैजना भेला भएपछि उनीहरू रमाइलो गर्थे अरे। अनि ती रमाइलोबाट नै कौडा नृत्यको उत्पत्ति भयो। यी कौडा नृत्य मगर जातिमा मात्र होइन, आज यी कौडा नृत्य सम्पूर्ण नेपाली जातिमा नै चर्चित बनिरहेको छ। त आउनुहोस् यिनै कौडा नृत्यको अवलोकन गरौँ दार्जिलिङ डान्स ट्रुपका नृत्याङ्गनाहरूबाट।
तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौन नि बेमानी किन? तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौन नि बेमानी किन? बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
यो मनमा साह्रै नै पर्दैछ पीडा, पापी नजर हे माया किन मतिर। यो मनमा साह्रै नै पर्दैछ पीडा, पापी नजर हे माया किन मतिर। बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
यो मायाको के विधि करके हो नजर, यो मायाको के विधि करके हो नजर, पछि पछि लाग्दैछन् मायालु हजार, पछि पछि लाग्दैछन् मायालु हजार।
बिन्ती मेरो हजुर पछ्याउँदैन आउनु, बिन्ती मेरो हजुर पछ्याउँदैन आउनु, बिना सिटी उकाली र देउराली नधाउनु, बिना सिटी उकाली र देउराली नधाउनु।
मालिनी धेरै रन्जाको खाटा, रामले बेन्ना अब चाहिँ साटा साटा हे साटा।
बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
पर्दैछौ पैसालु त्यो मनको, किन भर पर्दैछौ पैसालु त्यो मनको, कहिले ठेगान हुन्न हजुर चञ्चले जोबनको, कहिले ठेगान हुन्न हजुर चञ्चले जोबनको। बाँझो खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा।
तिमी हामी यसरी भेट भएको दिन,
मन मेरो लौन नि बेमानी किन, तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौन नि बेमानी किन, बाँझो खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा, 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 बाँझो खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा।
जाँदा जाँदा यो पनि जानकारी गराउन चाहन्छौँ, डीडी बाङ्ला मार्फत सो कार्यक्रम मङ्गलबार बिहान 10 बजेदेखि 10:30 सम्म प्रसारण गर्ने गरिन्छ भने अनि सोही कार्यक्रमको पुनः प्रसारण डीडी बाङ्ला मार्फत नै आइतबार बेलुकी 10:30 देखि 11 बजेसम्म प्रसारण गर्ने गरिन्छ। लौ त दर्शक महानुभाव, आजको सप्तरङ्गी कार्यक्रमबाट बिट बाँड्ने समय पनि भइसकेछ। आगामी श्रृङ्खलामा यस्तै मिठा मिठा गीत सङ्गीतको साथ हामी उपस्थित रहनेछौँ। नमस्कार। सप्तरङ्गी